Happy opening.
चिया भन्ने बित्तिकै वर्षा सन्जोग नाम एड भइहाल्छ अटोमेटिकली, होइन?
हाम्रै हो त नि यो, होइन?
हजुर, होइन, मतलब चिया।
स्टार्टिङ चियाको भने हामीसँग चियाको टन्नै भेराइटी छ, 8-10 भेराइटी नै छ।
40बाट सुरु छ।
सो 40देखि कटिङ चिया सुरु हुन्छ, कटिङ मटका, अनि त्यहाँबाट त्यसको ठ्याक्क डबल हाम्रो फुल मटका छ, त्योबाट माथि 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 हुँदै। सो
दिनको कति कप चिया खानुहुन्छ सन्जोगजीबाट स्टार्ट?
म 2 देखि 3 कप।
म त्यस्तो चियाको पारखी चाहिँ होइन। मलाई मिठो चिया भयो भने चाहिँ म एक कप नै हुन्छ, अदरवाइज म खासै त्यस्तो चिया खाँदिनँ।
अलिअलि।
मलाई बिहान बिहानै चाहिँ पकाउनु मन लाग्दैन, तर पकाउनु चाहिँ राम्रै पकाउँछु। तपाईँलाई सन्जोगजीको मुख हेरेर सन्जोगजीले चिया बनाइदिनु हुन्छ जस्तो लाग्छ?
चिया घोलिदिनुहुन्छ।
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
छोको
1, 2, 3.
Happy opening.
मालदार ओपनिङ।
चिया
हेभी ओपनिङ, हेभी ओपनिङ।
स्वागत छ तपाईँहरूलाई सबैजनालाई हाम्रो नयाँ चिया अड्डामा। यो चाहिँ बसन्तपुरमा स्थित छ, बसन्तपुरको ओमबालमा स्थित छ।
ओमबाल।
तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ।
स्वागत छ,
Thank you so much. र हुन्छ नि, चिया अड्डाको अरूतिर पनि ब्रान्च खोलिसक्नु भएको छ होइन,
धेरै बधाई छ भन्ला।
हजुर,
सक्सेसफुल पनि भएको छ। र के छ त चिया अड्डा, यसको विशेष के छ यहाँ बसन्तपुरको विशेष?
उहाँ हुनुहुन्छ बसन्तपुरको एकदमै विशेष, उहाँ चाहिँ अब
हजुर
अब मभन्दा पनि चिया अड्डा एउटा ब्रान्ड नै विशेष छ, एउटा नाम नै विशेष छ, सबैले सुन्ने, सबैले सजिलैसँग बुझ्न पनि सक्ने।
बोल्नुहोस्।
अनि हाम्रो मेन भने सबैलाई एक्सेसेबल पनि, सजिलो पनि, कमन म्यान्स आइटम भयो होइन, सबैजना आएर सजिलैसँग बसेर इन्जोय गर्न सक्यो, फ्रेन्ड सर्कल होस् या फ्यामिली सर्कल होस् होइन। हामी मद्यपानबाट अलिकति टाढै छौँ होइन, त्यो भएर पनि फ्यामिलीसँग आउन पनि केही समस्या भएन, आयो फ्यामिलीसँग बस्यो, साथीभाइसँग बस्यो, चिया सिया खायो, त्यही नै हो मेन यहाँको खासियत।
हजुर, के आइटम्सहरू एड गर्नुभएको छ अरू चिया अड्डा भन्दा योमा चाहिँ?
हजुर, हरेक वर्ष केही न केही इनोभेसन गर्ने प्रोसेसमा यसपालि चाहिँ चिया अड्डामा यहाँबाट चाहिँ सुरु नान पिज्जाबाट सुरु छ हाम्रोमा।
अहिले त आउनु।
ए ओके, के भन्नुभयो?
Naan pizza,
Naan pizza.
Naan pizza with naan, नानमा pizza
नानमा pizza.
नानको बेस भयो।
ए ओके, नानको बेसमा
सो अहिलेसम्म चाहिँ जेनरली अर्कै बेसमा खाइरहेको हुन्छ। सो नानको बेसमा एकचोटि पिज्जा ट्राई गर्नु, चिया अड्डामा नयाँ इन्ट्रोडक्सन त्यही छ। र साथसाथै यो ब्रान्चमा चाहिँ हामीले आज अफिसियली ओपनिङ गरे पनि लगभग 20 दिनदेखि हामीले यो माहौल बुझ्नको लागि हेर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ अलिक चटकारा चिया भनेर जुन चाहिँ हाम्रोमा अलिकति विशेष छ हाम्रो चिया, त्यो चाहिँ प्रिटी पपुलर छ।
चलाइराख्नु भएको। वर्षा चाहिँ जस्तै चिया अड्डा भन्ने बित्तिकै अब चाहिँ वर्षा चिया भन्ने बित्तिकै वर्षा सन्जोग नाम एड भइहाल्छ अटोमेटिकली, होइन?
हाम्रै हो त नि यो, होइन?
हजुर, होइन, मतलब चिया भन्ने बित्तिकै हामी चाहिँ गफ गाफ साथीभाइ भेटघाट भन्छौँ, तर अहिले चाहिँ चिया भन्ने बित्तिकै वर्षा सन्जोग एड हुन्छ क्या, मेरो लागि चाहिँ त्यो छ होइन। र म पनि चियाको एकदम पारखी पनि हुँ होइन। जस्तै अब यो चिया अड्डा यहाँ खोल्नु भएको छ नि, जस्तै वर्षाजीले चाहिँ अरू चिया अड्डाको कस्तो रेस्पोन्स पाउनु भएको छ? किनभने यहाँ त सोसियल मिडियामा एकदम एक्टिभ हुनुहुन्छ होइन, चाहिँ फलोवर्सहरू पनि चिया खान जानु होला वर्षा सन्जोगको चिया अड्डा भनेर होइन, उहाँहरूले कस्तो फिडब्याक दिनुभएको छ अहिलेसम्म?
हजुर, इनिसियल फेजहरूमा चाहिँ एकदमै धेरै, अब जस्तो बानेश्वरको ओपनिङ हुँदाखेरि चाहिँ एकदमै धेरै फिडब्याक्सहरू आइरहेको थियो होइन, कम्प्लेन्सहरू पनि आइरहेको थियो, प्रेज गर्ने मेसेजहरू पनि आइरहेको थियो होइन। त्यसलाई नै सुधार गरेर अहिले चाहिँ फाइनली यसमा आइपुगेको छौँ।
हजुर,
सो अब यो पनि ओपनिङ भइसकेको छ। अब जतिजनाले मेरो सोसियल मिडियामा जतिजना कनेक्ट हुनुहुन्छ यहाँ आइदिनु होला अनि ट्राई गर्नु होला। तपाईँहरूलाई केही कमी कमजोरी लागेको छ भने do share, do let us know, अनि मन परेको छ भने अरूहरूलाई पनि रिफर गरिदिनु होला।
चाहिँ के मन पराउनु भएको छ सन्जोगजी? एकदमै यहाँको हुन्छ नि मान्छेहरूले चाहिँ, पब्लिकहरूले चाहिँ एकदमै के मन पराउनु भएको छ चिया अड्डाको विशेष के होला?
चिया अड्डा नामले नै विशेष हो किनभने चियासँग रिलेटेड छ। सो जस्तै मैले भने नि चटकारा चिया, पहाडी चिया, अरू कुनै पनि चिया खाने ठाउँमा नपाउने चियाहरू तिनीहरू हो, जुन चाहिँ मिल्क फ्लेभर होइन कि ब्ल्याक फ्लेभरमा छ। अब मिल्कमा चाहिँ तपाईँको मसला चिया, तपाईँको फुल मिल्क टी, अनि त्यसपछि मटका चियाहरू त्यही नै बेचिरहेछौँ हामी चाहिँ होइन। सो अघिको उसले भनेको क्वेसनमै कस्तो हुन्छ भने फुड एन्ड बेभरेज इन्डस्ट्रीमा 100जनामा 100जनालाई नै केटर गर्न सकिँदैन कहिले पनि होइन। 80जनालाई मात्र पनि चित्त बुझ्यो भने हामी विन हो होइन।
हजुर,
अब चिया भनेको चाहिँ एकदमै सबैजनाले आफ्नो घरमा बिहान उठेर खाने चिज हो। सो कतिजनाको टेस्ट अलिकति फरक पर्न सक्छ।
म मात्र खान्छु भन।
म चाहिँ खान्छु नि त।
उठ्नु पाएको छ नि चिया जान्छ
अनि त्यसले गर्दाखेरि चाहिँ स्पेसिफिक टेस्ट कतिजनालाई म्याच नभएको कम्प्लेन्ट्सहरू पनि आएको छ, तर ओभरअलमा चाहिँ सेटिस्फ्याक्ट्री पर्फर्मेन्स छ। सो चिया अड्डाको विशेष भनेको चिया हो, सँगसँगै fast food, snacks, momo, pizza, burger, sandwich, so यस्तै।
चिप्सहरू।
भनेपछि व्यापार राम्रै छ है वर्षाजी, व्यापार राम्रै छ है चिया अड्डाको।
तपाईँ आउनु आउनु, तपाईँलाई आउनु मन लाग्छ भित्र। टचवुड राम्रै हुँदैछ अहिले। उहाँ पनि थपिनु भएको छ अहिले, उहाँलाई थपेको छु मैले पैसा गर्नको लागि।
पैसा गर्न कतिको भ्याउनुहुन्छ हजुर? ए ओके, पैसा गर्न साथी एड गर्नुभएको छ हजुर।
सो यो बसन्तपुरको ओमबालको चिया अड्डाको विशेषता के छ भने यो चाहिँ एउटा फ्रेन्चाइज हो। अब चिया अड्डा फ्रेन्चाइज मोडलमा गएको छ। सो हाम्रो ओजस्वी भाइ जो चाहिँ भर्खरकै यङ छ र उसले अलिकति फ्रेन्चाइज गरौँ भनेर आँटेको छ। सो यङ क्राउडहरूलाई पनि म प्रेरणा दिने काम गर्ने प्रोसेसमै ऊ मसँग जोडिन पनि आएको हो। सो यो आउटलेटको साउ चाहिँ उहाँ हुनुहुन्छ होइन,
उहाँ हुनुहुन्छ।
हामी नै हो, सबैजना हो।
र ओजस्वीजी हजुर,
उसले आँटेको छ। So we would like to wish him कि यो ठाउँ राम्रो पनि होस्, हामीले गर्न सक्ने क्वालिटीदेखि लिएर म्यानेजमेन्टदेखि लिएर सबैमा चाहिँ हामी उसलाई सघाउँदै नै जान्छौँ। सो उसले पनि चिया अड्डाको ब्रान्डमा समावेश भएर यसलाई एक स्टेप माथि लिएर जान्छ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन छ।
ओके ओजस्वीजी, जस्तै उहाँहरूसँगै कसरी कनेक्टेड हुनुभयो होइन, उहाँहरूसँगै चाहिँ चिया अड्डा थ्रु सहकार्य गर्छु भन्दा चाहिँ कसरी आइडिया आयो यहाँलाई, के देख्नु भएको थियो खास
होइन, कस्तो हो भने चिनचान त पहिल्यै थियो, चिनचान त पहिल्यै थियो हो, तर चिनचान भन्दा नि अरू कुरा कस्तो भयो भने प्रोफेसनल रिलेसन लाइक बिजनेस टर्म्सहरूमा यताउता चाहिँ खासै थिएन।
के देख्यौ त?
तर as we most of us know, Mister Sanjog Koirala is a very good mentor to all of us होइन, सबैलाई सल्लाह सुझावमा कहिले पनि पछाडि नबस्ने मान्छे। अनि सेयर मार्केटको बारेमा पहिला अलिअलि कुराहरू थाहा पाउँदै गर्दा हो, अब चिया अड्डा हाम्रो बानेश्वरको शङ्खमूल साइडको जुन पहिला थियो त्यो ब्रान्चमा गइरखिन्थ्यो। अनि त्यहाँको एभ्री डे लाइक त्यहाँको एम्बियन्स भयो, भाइब्सहरू भयो, सो त्यो चाहिँ मेन चाहिँ यङ्स्टर्स ग्रुप जो जो छ, लाइक I'm also youngster, त्यही भएर त्यसले चाहिँ एकदमै छिटो टच गर्छ, एकदमै प्रभाव पार्ने भएको भएर मैले पनि फिल गरिसकेँ लाइक थिएन त्यो कुरा। त्यही भएर चाहिँ अब सन्जोग दा I wanna do something, so if I wanna do चिया अड्डा के गर्ने भनेर दालाई सोधेँ पहिला। अनि दाले टेक your time, अलिकति let's have a study first भनेर भन्थ्यो। अनि त्योपछि अलिकति बुझ्दै गयो बुझ्दै गयो बुझ्दै गयो, एक दुई महिनाको अध्ययनपछि ल let's like do it होइन, we are giving you franchise, ल फ्रेन्चाइजमा अगाडि बढौँ गरौँ भनेर अगाडि बढियो। अनि अगाडि बढ्ने बित्तिकै अब चिया अड्डालाई चाहिँ हामीले मेन बेसिस भने तिनवटा बेसिसमा अगाडि बढाउने सोच्यौँ, जुन चाहिँ पहिला अलरेडी थियो तर पनि नयाँ ब्रान्चमा पनि त्यो क्वालिटी चाहिँ नघटोस् भनेर। सो फर्स्टमा छिर्दा मान्छेलाई त्यो एम्बियन्स भयो, त्यो भाइब भयो, मान्छेलाई बस्न राम्रो वातावरण, राम्रो इन्भाइरोमेन्ट क्रिएट गरिदिउँ होइन। त्यो पछि मान्छेलाई फुडिङमा लाइकदेखि सर्भिसमा क्वालिटी दिउँ होइन। अनि त्यो पछि मान्छे निस्केर जाँदा उहाँहरूले जति बिल पे गर्नुहुन्छ त्यो पनि अफोर्डेबल होस् होइन। यहाँ पाउने हरेक फास्ट फुडहरू जस्तै स्यान्डविच, बर्गर, पिज्जा, हाम्रो pizza one of the hot selling पनि छ यहाँ होइन। अब चिया लाइक मोस्टली बसन्तपुरको सेल्स हेरिरहँदा चटकारा चाहिँ एकदमै जान्छ होइन। अरू चटकारा फेरि जाडोलाई पर्फेक्ट। अनि
त्यसमा के हुन्छ र चटकारामा?
ट्राई गरेर
चटकारामा अब
वाला हुन्छ क्या,
हेर्नुहोस् न।
त्यो भन्न मिल्दैन क्या, कहाँ कहाँ भन्ने त इन्ग्रिडियन्ट्स, अँ मिल्दैन त्यो।
मिल्दैन,
चटक्क परेको हुन्छ क्या।
चटक्क हुन्छ।
सो चटकारा चाहिँ जाडोको लागि एकदम स्पेसल पनि छ, यहाँको one of the hot selling पनि छ। अनि त्यही भएर मान्छेहरू आएर क्वालिटीमा, फुडको क्वालिटीमा पनि मान्छेहरू आउँदा निराश भएर जान नपरोस्, त्यसमा सेटिस्फाइड हौँ, त्योबाट निस्किएर जाँदा पनि बिल तिर्दा पनि सबैलाई महँगो नलागोस् भनेर। So we started in that base. अनि तिनटै बेसलाई मेन्टेन गरेर चिया अड्डाको first franchise is open now होइन, अफिसियली ओपन आजदेखि। अब बिस्तारै अरू पनि ब्रान्चेसहरूमा, फ्रेन्चाइजहरूमा बिस्तारै अगाडि बढ्ने सोच सबैले राखेर अगाडि बढेका छौँ।
हजुर,
ए
कतिबाट स्टार्ट छ प्राइस, कतिबाट स्टार्ट छ चियाको?
हजुर, प्राइस स्टार्टिङ चियाको भने हामीसँग चियाको टन्नै भेराइटी छ, 8-10 भेराइटी नै छ।
40बाट सुरु छ।
सो 40देखि कटिङ चिया सुरु हुन्छ, कटिङ मटका, अनि त्यहाँबाट त्यसको ठ्याक्क डबल हाम्रो फुल मटका छ, त्योबाट माथि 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 हुँदै। सो हजुरहरू पनि मेन्यु हेर्न सक्नुहुन्छ सबैजना, you can taste whatever is available here. So केही कम्प्लेन चाहिँ गर्नु हुँदैन, होइन गर्न पाइन्छ, तर त्यो हुन्छ नि त्यो मोमेन्ट आउँछ जस्तो मलाई लाग्दैन
पाइन्छ पाइन्छ,
ए ओके, भनेपछि यस्तो राम्रो
है।
कडा बोल्दो रहेछ।
सर्भिस छ यो पालि। यो लोकेसनै ठ्याक्कै रोज्नुको कारण चाहिँ बसन्तपुरै ठ्याक्कै यहाँ।
होइन, बसन्तपुर एउटा त हिस्टोरिकल लोकेसन पनि भयो, अनि यङ्स्टर्सको ग्रुपहरू रमाउने ठाउँ पनि भयो नि त, डेटिङ सेटिङ एभ्रिथिङ हो।
डेटिङ सेटिङ
कलेज होइन I mean like कलेजबाट निस्क्यो, कलेजबाट निस्क्योपछि सर कहाँ जाने भनेर साथीभाइ घुम्न हो, गर्लफ्रेन्ड बोयफ्रेन्ड घुम्न बसन्तपुर दरबार स्क्वायर हनुमान ढोका दरबार स्क्वायर पनि भनिन्छ।
dating
सो आउने अनि दरबार साइड एरिया चाहिँ अलिकति क्राउड हुन थाल्यो क्या आजकल, अनि अलिकति पिसफुल इन्भाइरोमेन्ट, जस्तै यहाँभित्र बस्दा यहाँको एम्बियन्स, यहाँको भाइबले मान्छेलाई टच गर्दा अलिकति त्यो बाहिरको क्राउड फिल नहोस्, मान्छे आनन्दले बसेर चिया खान पाउन्। जस्तै हाम्रो बसन्तपुर उता डबलीमा बसेर चिया खानु पऱ्यो भने त्यो भिडमा बसेर खानुपर्छ। सो भिडबाट अलिकति टाढा टाढा पनि आउँ अनि अलिकति पिसफुल इन्भाइरोमेन्ट पनि क्रिएट गरिदिउँ भनेर यो ठाउँ लकिली पाइयो पनि। अनि त्यो पाउने बित्तिकै छोडेनौँ मौका है, अनि मौकामा चौका हानेर सुरु गऱ्यौँ।
हजुर, कपालको लागि चाहिँ छुट्टै स्पेस छ त, मतलब क्याबिन टाइपको?
त्यस्तो छुट्टै स्पेस त छैन।
होइन, त्यस्तो चाहिँ छैन, त्यस्तो छैन।
ग्रुपहरूको लागि चाहिँ स्पेस छ।
प्राइभेट रुम अभाइलेबल छ, त्यो चाहिँ ग्रुपिङहरूलाई साथीभाइहरू 5-6 जनालाई बस्न, 10-15 जनासम्म बस्न अटाउने त्यतिको स्पेस छ। सो हाम्रो यहाँको चाहिँ टोटल क्यापेसिटी अराउन्ड एप्रोक्सिमेटली 80 छ होइन, 80जना एकैचोटि बस्न मिल्ने गरेर बनाएको छौँ। सो त्यही हो।
कम एक्सपिरियन्स।
ओके, सबै डिटेल त उहाँले दिइसक्नुभयो होइन। यहाँहरूको चाहिँ चिया एक्सपिरियन्स सुनौँ न, दिनको कति कप चिया खानुहुन्छ? सन्जोगजीबाट स्टार्ट।
म 2 देखि 3 कप, 2 देखि 3।
हजुर, 2 देखि 3। वर्षाजी?
म त्यस्तो चियाको पारखी चाहिँ होइन। मलाई मिठो चिया भयो भने चाहिँ म एक कप नै हुन्छ, अदरवाइज म खासै त्यस्तो चिया खाँदिनँ, चोरी चोरी खान्छु।
अलिअलि चोरी चोरी खाने बानी छ,
वर्षाजी, पकाउन चाहिँ कतिको एकदमै रमाइलो लाग्छ चिया?
मलाई बिहान बिहान चाहिँ पकाउनु मन लाग्दैन, तर पकाउनु चाहिँ राम्रै पकाउँछु।
सन्जोगजीले वर्षाजीलाई बनाइदिनुहुन्छ कि वर्षाजीले सन्जोगजीलाई चिया?
तपाईँलाई सन्जोगजीको मुख हेरेर सन्जोगजीले चिया बनाइदिनु हुन्छ जस्तो लाग्छ?
चिया घोलिदिनुहुन्छ,
यो अवधिमा नि, यो विवाह यताको अवधिमा कुनै दिन उहाँले तपाईँलाई बेड टी ल्याइदिनु भएको छ वर्षाजीले?
ए मैले कति हो, मोस्ट अफ the time.
जहिले होला नि।
उहाँले ल्याइदिनु भएको छैन।
झगडा पार्ने काम गर्ने तपाईँ।
तर पनि म धेरै लकी छु उहाँ जस्तो श्रीमान पाएर, के गर्ने भन्नु परिहाल्यो, नत्र फेरि अब सारा नेपालीहरूको मनमा बस्न सफल हुनुहुन्छ उहाँ, फेरि मैले गाली खानु पर्यो।
त्यो सरकास्टिक थियो कि के थियो, तारिफ थियो कि गाली थियो?
घुमिफिरी तारिफै हो।
ल आउनुहोस्, please have a cup of tea है,
भित्र
ल कुराकानी कम, अब चाहिँ सबैजना खानपिनतिर लागौँला नि त है त।
सबैजना बसौँ लागौँ है, भोक पनि लाग्यो।
सन्दुक दाइ, तपाईँ बाहिर गएको बेलामा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ चिया?
त्यही एकदमै एकदमै गाह्रो क्वेसन छ त्यो।
पाएन भन्दै उहाँ। हजुर,
स्पेसली युरोप जाँदाखेरि चाहिँ पाउँदै पाएको थिएन, अमेरिकामा चाहिँ फ्यामिली मेम्बर्सहरू हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि पाएँ।
तर एयरपोर्टमा
सो
मैले बनाएर खुवाएँ तिमीलाई।
चाहिँ मिस गर्नुभएको थियो,
धेरैचोटि उहाँले पनि बनाएर खुवाउनु भयो, चिया बनाइदिनुहुन्थ्यो।
एयरपोर्टमा चाहिँ मिस गर्नुभएको थियो
अनि
तपाईँ चिया बाहेक अरू केही खाँदै नखाने हो?
है।
यो स्वर सुने सुने जस्तो लाग्यो।
होइन म खान्छु, रमाइलो छ आजकल, ढिलो छ।
कहीँ चिने चिने जस्तो लाग्यो।
एकदमै भएन। ल जाउँ चिया खाऊँ न त अब है। ल thank you.
यहाँहरूलाई बेस्ट विसेस है त फेरि पनि।
हस्,
Thank you so
ल thank you.
thank you so
much.
ल यो बिस्तारै
Thank you.
much for coming everyone.
बिस्तारै लिनु है।